ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ साधनपाद सूत्र 19। विशेषाविशेष लिङ्ग मात्रा लिङ्गानि गुण पर्वाणि। के तपाईँ जान्न चाहनुहुन्छ संसारका सबै वस्तु र घटनाहरू केवल रूप, रंग, गुण र विभेदका खेल हुन्? एक पलमा तपाईँले यो बुझे तपाईँको मनको संसारै बदलिन्छ। संसारका सबै रहस्य यही श्लोकमा छुपेका छन्। विशेष, अविशेष, लिङ्ग, अलिङ्ग। तपाईँ तयार हुनुहुन्छ यो गहिरामा यात्रा गर्न? यस सूत्रले दृश्य दृश्यम वस्तुहरूको संरचना र गुणहरूको वर्गीकरणलाई व्याख्या गर्छ। यहाँ पतञ्जलि ऋषि भन्नुहुन्छ कि संसारका सबै वस्तुहरू विभिन्न विशेष, अलग अलग, अविशेष, सामान्य, लिङ्ग, पहिचान, चिन्ह, मात्रा, परिमाण, आकार र गुण स्वभावद्वारा चिन्हित हुन्छन्। सारांशमा भन्नुपर्दा यस सूत्रले संसारका वस्तुहरू कसरी भिन्न भिन्न रूप, गुण, आकार र पहिचान मार्फत व्यक्त हुन्छन् भन्ने कुरा स्पष्ट पार्दछ। यसले साधकलाई वस्तुहरूको विवेकी दृष्टिकोण विकास गर्न र वस्तुहरूलाई सतही मात्र होइन गहिरो रूपमा बुझ्न मद्दत गर्छ। यो ज्ञानले द्रष्टा र दृश्यबीच भेदनशील समझदारी बढाउँछ र संसार अनुभव गर्दा भ्रम र मोह घटाउँछ। शब्दार्थ। यस सूत्रमा पतञ्जलिले दृश्य वस्तुहरूको स्वरूप र विशेषताहरू व्याख्या गर्नुभएको छ। दृश्य वस्तुहरू विशेषता अर्थात् भिन्नता र पहिचानका चिन्हहरूद्वारा फरक फरक देखिन्छ भने अविशेषले सामान्य र बिना भेदका पक्ष जनाउँछ। लिङ्गले तिनीहरूको चिन्ह वा स्वरूप प्रकट गर्छ र मात्राले तिनीहरूको सीमितता वा परिमाण जनाउँछ। त्यस्तै अलिङ्गानीले बिना चिन्ह वा अप्रत्यक्ष सूक्ष्म पक्षहरूको सङ्केत गर्दछ। अन्ततः गुण पर्वाणीले तिनमा रहेका गुणहरूको विशाल समूहलाई जनाउँछ। यसरी संसारका दृश्य वस्तुहरू केवल रूप वा आकृतिमा सीमित नभई भिन्नता, चिन्ह, परिमाण, गुणहरूको समष्टि मार्फत अनुभव गरिन्छ। अर्थ, संसारका सबै वस्तुहरू केही विशेष भिन्नता वा पहिचान चिन्ह र अविशेष सामान्य वा बिना भेद गुणहरूले छुट्याएका हुन्छन्। यी वस्तुहरू केवल रूप वा रूपात्मक विशेषतामा सीमित नभई गुणहरूको विशाल समूह हुन्, जसमा सत्व गुण, रजोगुण, तमोगुण जस्ता प्रकृतिका तत्त्वहरू समावेश हुन्छन्। यस दृष्टिले संसारका वस्तुहरू गुणात्मक र चिन्हयुक्त अनुभवका माध्यमका रूपमा देखिन्छ। भावार्थ, यस सूत्रले संसारका वस्तुहरूको गहिरो प्रकृति देखाउँछ। सबै वस्तुहरूमा केही विशेष चिन्ह, विशेष लिङ्ग हुन्छन्, जसले तिनीहरूलाई अलग अलग बनाउँछ, जबकि कतिपय वस्तुहरूमा यस्ता स्पष्ट चिन्हहरू हुँदैनन्, तर तिनमा पनि गुणहरू उपस्थित हुन्छन्। यी सबै वस्तुहरू गुणहरूको समूह अर्थात् गुण पर्वाणी हुन् र यही गुणहरूको भण्डारले संसारका सबै रूप, प्रकार र भिन्नताहरू उत्पन्न गर्छ। यसले साधकलाई संसारका वस्तुहरूको विविधता र तिनको मूल प्रकृति बुझ्न मार्गदर्शन गर्दछ। उदाहरणको लागि एउटा फुलले आफ्नो रङ, रूप र गन्धले स्पष्ट विशेष लिङ्ग पाउँछ, जसले यसलाई अन्य वस्तुबाट फरक बनाउँछ। तर वायु वा ऊर्जा जस्ता तत्त्वहरू सूक्ष्म र बिना स्पष्ट चिन्ह भएका हुन्छन्, तर तिनीहरू पनि अनुभवका माध्यम हुन्। यी सबै वस्तुहरूमा रहेका गुणहरूको विशाल समूह अर्थात् गुण पर्वाणीले संसारका विविध रूप र भिन्नताहरू उत्पन्न गर्छ। प्रेरणादायी सन्देश। यस सूत्रले हामीलाई सिकाउँछ कि संसारका सबै वस्तुहरू केवल रूप वा बाह्य रूपमै सीमित छैनन्, बरु तिनीहरू गुणहरूको समुच्चय हुन्। जब हामी यी गुणहरू र तिनका विशेष अविशेष, लिङ्ग अलिङ्ग पक्षहरू बुझ्छौँ, तब संसारको वास्तविक स्वरूपको गहिरो अनुभूति गर्न सक्छौँ। यस समझदारीले जीवनमा भ्रम, मोह र क्लेश कम गर्न मद्दत गर्छ र आत्मीय स्पष्टता तथा वास्तविक अनुभवतर्फ हामीलाई अग्रसर बनाउँछ। व्यवहारिक प्रेरणा। यस सूत्रले हामीलाई जीवनका प्रत्येक अनुभूति र वस्तुहरूको गुणहरूको गहिरो अध्ययन गर्न प्रेरित गर्दछ। साधकले केवल वस्तुको बाहिरी रूप वा आकृति हेर्ने होइन, बरु तिनमा रहेका भित्री गुणहरू, विशेषता र प्रभाव बुझ्नुपर्छ। यस अभ्यासले मानसिक स्पष्टता, विवेकशील दृष्टिकोण र आत्मज्ञान विकास गर्न सहयोग पुर्याउँछ, जसले जीवनलाई सन्तुलित, समझदार र क्लेशमुक्त बनाउँछ। यस सूत्रले संसारका सबै वस्तुहरू गुणहरूको समूह हुन् भन्ने आध्यात्मिक सत्यलाई देखाउँछ। यी गुणहरूले वस्तुहरूको रूप, स्वरूप र व्यवहार निर्धारण गर्छ। साधकले आत्मा भएर यी गुणहरूको पछ्यौरी बुझ्नुपर्छ र तिनको सही प्रकृति अनुसार संसारसँग सम्यक व्यवहार गर्न सिक्नुपर्छ।
यस समझदारीले मोह, भ्रम र अनावश्यक क्लेशबाट मुक्ति दिलाउँछ र आत्मिक उन्नतितर्फ मार्गदर्शन गर्छ। सारांशमा यस सूत्रले संसारका वस्तुहरूको मूल प्रकृति संक्षेपमा प्रस्तुत गर्दछ। संसारका सबै वस्तुहरू केही विशेष चिन्ह अर्थात् विशेषता वा सामान्य चिन्ह अविशेषद्वारा छुट्याइएका हुन्छन्। यी वस्तुहरू केवल रूप वा आकृतिमा सीमित नभई गुणहरूको विशाल समूह हुन्। यही गुणहरूको भण्डारले संसारका सबै रूप, प्रकार र विविधताहरू उत्पन्न गर्छ। साधकले यी वस्तुहरूको भेदनशील समझदारी हासिल गर्दा संसार र आत्मा बीचको सही दृष्टिकोण विकास हुन्छ, जसले जीवनमा स्पष्टता, स्थिरता र मानसिक शान्ति ल्याउँछ। मेरो खोज अध्ययन व यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 20 अर्को भागमा। धन्यवाद।